जलेर हेर्नु धुवा पुत्ता कि नै झर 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 गर्छ के अरे। म त Oh my God. यिनले त बर्बादै पारे, धन्नै घर जलाएनन् कि। हेर्नु साथीहरू, यस्तो आमामा यो गल्ती मैले गरेको भए मलाई मार्थेँ कक्करक्कै। Hello everyone, welcome back to my channel. साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला। यो चाहिँ हिजोको जो भिडियो थियो नि त्यसको पार्ट 2 हेर्नुहोला हजुरहरूले। यसमा चाहिँ के धमाका हुनेवाला छ भनेर चाहिँ हजुरहरूले भिडियोमा हेर्नुपर्ने हुन्छ। टाइटल र थम्बनेल हेरेर त अलिअलि बुझिसक्नुभयो होला, र पनि फुल भिडियो वाच गर्नुहोला भन्न चाहन्छु है त। ल भिडियो हेर्नुहोस् है। भयो? भाइले नि हाँसो लाग्छ। बोले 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 बोले। ल मास्टरजी धन्यवाद है, धन्यवाद हजुरलाई। ल यो लिएर जानुहोस्। मस्त
अब अहिले तपाईँ सुत्नु है।
यो माथिको बल्ल
सोध्नु त अनि के गर्ने र?
भनेर यहाँनिर झार्न खोज्नु होला कि अब अहिले झार्न खोज्न भने हुन्छ सुत्नु होला।
ए गर्दा नि यो भोलि झाडु लगाउने हो। ल गुड नाइट। ए मोबाइलमा मैले लगेको नै, ल ल हेर्नुहोस् के गर्ने हो। ए लिएर आउनु है तिमी। ल साथीहरू, फाइनली बडा बडा मुखबत हो कि मुसकबत के भन्छ बिर्सेँ, हिन्दी बोल्नु खोजेर पनि हुन्छ र नेपाली भएर। बडा मेहनत पछि बल्ल भयो। अब यहाँ खाएर हामीले यो उठाएको पनि छैन, यो उठाएको पनि छैन, यो उठाउँछु म। अनि के भयो रे?
एमसी झार्ने बेला त दौडिनुहुन्छ भाइ त यार।
पुरै झरझर झरझर गरेर कस्तो भएको थियो। ऊ जलेर हेर्नु धुवा पुत्ता कि नै।
यी यहाँ हो क्या यार,
यिनीहरूले मार्छन् कि, यिनीहरूले मार्छन् आज। कसरी धुवा पुत्तायो भाइ त्यहाँ? तिमीहरूले हेर के गरेको हजुरले भन्नुहोस् त। भाइको बिस्तारा पुरै फोहोर भयो।
के भन्नु फोन त टेप लिएर आऊ तलबाट।
साथीहरू, मैले यो क्यामेरा बन्द गरेर राखेको थिएँ, यस्तो पुरै गनाएर नि त जलेर त्यहाँ के छुन जानुभएछ फेरि के उ गर्न त्यहाँ खाली तार ऊ झर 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 गर्छ के अरे। म त Oh my God, म के लिन आएको रे यो टेप। कसम साथीहरू हेर्नु, मेरो राजाले नि यस्तो गर्नुहुन्छ नि। यहाँ टेप चाहिँ यो लिएर गएमा यिनले
अर्को
खुब हजुर
उयो भयो कि
यिनले अलि यही मबाट हुन्थ्यो भने मैले त्यति तरकारी जलाउँदाखेरि घर जल्छ कुन दिन यिनले देख्नुभयो साथीहरू, धुवा कति भएछ, धुवा हेर्नुहोस्, सब यो जलेर धुवा
अर्को पेचकस के
सानो
धुवा हेर्नु, गनाएर पुत्ताएर
होइन, अलिक ठुलो थियो अर्को।
हाँस्दा हाँस्दा थत्तेरी यो बाउ गर्नु धुवा जान्छ। यही हो कि यही के गर्न आउनुभयो रहेछ
यो के यस्तो हो जलेर यार।
यो जल्यो खास कसरी हजुर छुन आउनुभएको थियो?
अँ के यार, धन्न सही टाइममा छोइयो भन न।
छैन त्यहाँ।
के भाइ लिएर गएको हो मैले
पेचकस लिएर आऊ त। झर्दो रहेछ यार यो टेप खै।
टेप त ल्याइदिए जस्तो मानेको थिएँ है। ऊ आऊ साथै गयो थ्यात्तेरी।
म त
भाइको चाहिँ साथै गयो होला नि।
होइन।
त्यस्तो त गर्नुहुन्न कहाँ।
हुन्न कहाँ कहाँ अर्कालाई भन्न सजिलो।
समस्या पऱ्यो भने त समस्याको हल खोज्ने र मभन्दा अगाडि निक्लिनु भयो भाइ होइन, एमसी बन्द नगरेर दौडिनु भयो क्या।
तिमीहरूले गर, तिमीहरूले भन्दैन हजुरले, हजुरकै काम हो।
के
हेर त यस्तो कमसेकम बन्द गरेर हेर्नुपर्छ नि।
होइन, हेर्न मात्रै आयो खास, जोड्नलाई एकैचोटि अब जोडिदिनु पर्ला भनेर हो खास होइन, जोड्दा जोड्दै
पुरै खार लाखा नि मुखभित्र कस्तो गरा।
थेत्तेरी कस्तो डराउँथे।
मैले पर्मानेन्टलै चाहिँ बन्द गरिदिएँ के, यस्तो खतरा रहेछ धन्न ऊ भए बेला भयो भने।
अँ, अझ झन् सुत्ने पनि यहीँ हो फेरि भाइ।
अनि बाइचान्स ढोका खुल्ला भएको बेला, हावा चलेको बेला भएको है।
ए, आपसमा सर्ट भएर हो।
होइन, मैले यहाँ मुतेर
राम्रोसित सोद्धा पनि होइन हजुर, त्यहाँ केही गर्दाखेरि उ भयो क्या।
केही गरेको होइन क्या, के खराब छ र यसको भनेर केही पनि गरिरहेको थिएन, यति उचालेको मात्रै हो, यता यता सर्ट भयो बस गयो।
धन्न भाइ, अस्ति नै पनि मैले यो उचालेर यसो यसो गरिरहेको थिएँ, त्यतिखेर भएन। ओ my God, छ्या कस्तो।
होइन, म पनि हेरेँ, च्याउ लगाउन खोजेँ, लागेन।
मेरो हातबाट भयो र
अँ, कति जान्नु भयो फेरि कुरा फेरि अलिकति राम्रोसित अनुहार देखाइदिउँ त।
कस्तो जान्नु भएको? म त भाइ दौडिनु भयो, एमसी बन्द गर्नु, मैले त छोपिरहेको थिएँ त्यसलाई।
हजुरले यहाँ छोपिरहनु भएको थियो।
भाइ जानुभयो एमसी बन्द गर्नुहुन्छ भनेको त भाइ त दौडिनु भयो यहाँ।
भाइ झन् तल पुग्नु हुँदैन।
यत्रो जलेको
खै।
पुरै पलकै पग्ले कि।
यत्रो जलेर त्यो कति धुवा पुत्ता चाहिँ देख्नु भएन र।
ल है, म यहाँ अन गरिदिन्छु, भागो
ल हेर्नु साथीहरू, यस्तो भएको रहेछ, यस्तो भएको रहेछ।
भागो भागो।
बोलेन,
खै त।
बल्ल खानुभयो बिग्रो।
तल बोलेको नि, तल नि बोलेको छैन लाइट त।
बोलेको थियो त अघिसम्म त, म माथि आउँदाखेरि त। के भयो, के गर्छु भन्दा के भयो? भएन है साथीहरू, हेर्नु बिग्रियो। ल जानु बनाएर आउनुहोस्। यहाँसम्म धुवा पुत्ता, यता पनि के जलो, यहाँ धुवा पुत्ताको थाहा पाउनु भयो?
कता?
हेर्नु साथीहरू, पुरै धुवा पुत्ता। यिनले त बर्बादै पारे, धन्नै घर जलाएनन् कि।
यहाँ त लाइट आइरहेको छ बुढी।
आइरह भनेर उ नगर्ने। हेर्नु त साथीहरू, धुवा पुत्ताएर आज बाल बाल बचियो कि, आज बाल बाल बचियो।
अरे हल्ला नगर त यार,
हल्ला नगर, हल्ला नगर, खोलेर राख्नुहोस्, एकछिन धुवा जान्छ, खोलेर राख्नु।
यहाँ त एमसी छैन र हाम्रो।
के थाहा हामीलाई, हाम्रो घर होइन के अरे, किरायमा बसेको। के त जल्यो कि के जल्यो होला फुच्चो, यस्तो धुवा फुत्ता के अरे,
हट त, हाम्रो यहाँ एमसी छैन र।
के थाहा नि।
कहाँको धुवा पुट्टा हो यो?
कहाँको कहाँको यस्तो
मोबाइल बन्द गरेर हिँड है तिमी।
किन बन्द गर्ने?
यहाँ त लाइट आइ त राख्यो नि। हजुर कहाँ?
धुवा हेर्नु न, धुवा धुवा मलाई गाली गरेर कस्तो छ हेर्नु साथीहरू। यस्तो आमामा, यो गल्ती मैले गरेको भए मलाई मार्थेँ कक्करक्कै।
यहाँ अफ गरेर तिमी बोलेर भनेपछि के भयो?
अघि मैले तरकारी जल्यो फुच्चो भन्दाखेरि कुन दिन घरै जलाउने हो भन्दै कराउँदै गर्नुभएको थियो। अहिले हेर्नु न, अब मलाई हो नि कराउने होइन, फेरि सिरिज बन्द गर्ने हिँड्ने रे। हेर न, अब मलाई हजुरले यस्तो गर्नुहुन्छ भन्ने मलाई थाहा थियो।
चार्जिङ निकाल्यो।
अँ हेर्नु साथीहरू, ऊ यसमा पनि जलेछ के, एमा पनि जलेर पुरै यहाँ छिटा छिटा भएछ। ए यो एमा जलेर हाम्रो मेन ऊ रहेनछ कि, त्यहाँ हुनपर्ने रहेनछ के, त्यही भएर गाह्रो भयो। गाली गर्नु चाहिँ भिडियो बनाएको देख्ने हो नि। म त गएँ। हेर्नु साथीहरू, यस्तै छ जिन्दगी, साह्रो डर लाग्यो।
बस्नु रहेछ त, लाइट छैन अब।
बस्नु न एकैछिन गफ गरौँ त।
ए उसलाई डोसालाई फोन गर्छु म यार।
भएर यस्तो हुन्छ हेर्नु साथीहरू, होसियार रहनु होला। हेर्नु हाम्रो नि होसियार होइन, त्यो पहिल्यै खप्लकै निक्लेको थियो। अनि यो मकान मालिकलाई भन्नुभएन नि हजुरले एकचोटि पनि लाइटको बारेमा यस्तो यस्तो निक्लेको त भन्नु, अन्त ढोकाको बारेमा भनेको त खै आएन।
भनेन।
त्यस्तै हो। अनि त्यसै सानोतिनो आफै बनाइन्थ्यो र त्यति धेरै उ पनि भएन। अनि यो पनि तार टेप लगाइदिन्छु भनेर उ गर्नुभएको रहेछ खास, ठ्याक्कै त्यही बेलामा।
अघि त टेप लाउन जाऊ, म खास गएको पिसा फेरेर आउन लागेको मान्छे झर्लक याद भयो, पिलासहरू पेचकसहरू सब माथि एकैचोटि उ गरेर जान्छु भने लत्त सर्ट भइदियो।
अनि ठ्याक्कै त्यो ऊ नाङ्गो रहेछ कि आगे, अनि त्यो ट्याक्कै दुइटा सर्ट भएर ऊ भयो, यता पनि सबै त्यता पनि सर्ट भयो, यतातिर त ऊ पनि भयो। अब आजको दिन यत्तिकै केही भएन, केही धन्न नराम्रो केही भएन। यस्तो ढक्कै झन्झनायो।
सुत्यो होला बिचरा दुई।
ल साथीहरू यस्तै हेर्नु आजको अब धन्न धन्न ऊ भयो। गाह्रो छ, बडै गाह्रो छ,
के छ र यहाँ फेरि गाह्रो र भुत्तो।
गाह्रो त छ नि, कति डर लाग्यो, कति ऊ भयो, धुवाँ धुवा धुवाँ धुवा, तल पुरै धुवाँ धुवा, कहाँबाट धुवा आयो भनेर थाहा नपाएर एकछिन कस्तो भयो होपलेसै हुने जस्तो। अनि लास्टमा धन्न त्यहाँ तलबाट धुवा आएर रहेछ, आयो पुरै छिटा मारेर त्यस्तो। अझ हेर न कसरी हेर्नु भएको छ। अन्त धन्न मेरो बुढा भएको बेलामा गरेर ऊ मतलब त्यस्तो ऊ भयो र ठिक भयो, मतलब जे भए पनि घरमा मान्छे भएको बेलामा भयो र होइन राजा, नत्र म एक्लै भएको बेलामा हुन्थ्यो भने त म त
तिमी एक्लै भएको बेला भएको भए पनि खबर हुन्थ्यो, तर मान्छेले तिमी पनि मार्केटतिर भएको बेला हामी दोकानतिर भएको बेला हुन्थ्यो नि, तनाव हुन्थ्यो कि।
अलि बेसरी हावा होला।
हावालाहरूले हल्लिनु गरिदिएको थियो त।
आउनु नि यता, आउनु टाउकै दुख्यो।
त्यसै त सबै ठिक थिएन आज झन्।
बिचरा मेरो राजाको आज शरीर ठिक थिएन भएन, अनि त्यस्तो भयो। मजाक मजाक गर्दा गर्दै हाँसी मजाक हाँसी हाँसी मजाक गर्दा गर्दै
तर एउटा कुरो मलाई अनुभव, भाइको त्यो बोर्ड बिग्रियो नि, भाइको बोर्ड बिग्रिनुमा पनि त्यही सर्टको हात हुनसक्छ।
हुनसक्छ घरि कति बेला ठस्स गऱ्यो।
कता फसे गरेर चुटुक्क गयो त्यो नाङ्गो तार।
अन्त पङ्खाको कसरी जल्यो त्यसबाट नि हो होला, फेरि त्यो भित्र जल्यो त।
ए हो, त्यही हल्लिने कारणले पनि जलेको हुनसक्छ कि। ल ठिक छ, भयो, थाहा भयो।
अब भोलि कतिखेर आएर बनाउँछन्, अब कतिखेर आउने हो कतिखेर बन्ने हो थाहा छैन। हेर्नु साथीहरू यही हो हेर्नु।
भोलि त बिहानै बनाउनु पऱ्यो, पसल जानुभन्दा पहिल्यै बनाउनु पऱ्यो।
हजुर पसल जानुभन्दा भोलि अलिक चाँडै उठ्नुपर्छ भन्ने हो के अरे। यस बेला अब 1:30 भइसक्यो, 2 बज्न लागिसक्यो। ल साथीहरू यही हो हेर्नुहोस्, आज बाल बाल बचियो भन्ने जस्तै भयो। एकछिन त मन ढुकढुक त भयो नि हजुरको पनि,
कसको मेरो मन ढुकढुक
होइन? कहाँबाट धुवा फुत्तायो कहाँ के भयो भनेर डर त लाग्यो नि।
होइन, यस्तो माथिको धुवा कहाँबाट पुत्तायो त्यो थाहा थियो, तलको थाहा थिएन कहाँबाट पुत्तायो भन्ने।
तलको थाहा थिएन नि।
अनि त्यसपछि एकपल्ट त सोचेँ भयो ढोका खुल्ला गरेर माथिको तल आयो कि भन्ने, उताको ढोका त बन्दै थियो नि त भाइको, त्यो सोचेँ यता गएको झन् धेरै आउँछ। अनि त्यसपछि मैले पनि राम्ररी गरेको थिएन। अनि ठ्याक्क भाइले देख्नुभयो फेरि त्यो यता भित्तामा छिर्का परेको। त्यही बेला त्यही अगाडि मान्छे हो भने त उडाउँछ यार,
कति ननाचे त कालो उफाले हेर्नु त।
तल टाइलसम्म कालो भयो
ए हो हेर न यस्तो गर्ने लास्टमा फेरि। तर फुच्चो कसम फुच्चो यार, यस्तो यार म साह्रै डर लाग्छ यार,
यार। यार होइन कि यार भन्न छोड त तिमी,
छोड्दिनँ। त्यही
भोलिदेखि भिडियोमा यार नभन है, बस
भन्छु भन्छु त्यही के अरे त्यही माथि मलाई थर्काउने झन्, मलाई थर्काएर झन् कस्तो गर्ने के
बानी बिग्रिन्छ। होइन के घरमा सर्ट भएको छ गाठे, कुनै चिज बन्द गर्नुपर्ने छ कि कुनै ठाउँमा ऊ छ कि, अनि त्यो भिडियो बनाउँदै हिँड्नुपर्छ भन्ने कसरी आउँछ तिमीलाई?
दिमागमा आउँदैन के फुच्चो दिमाग।
एकछिन हो त्यति बेला त्यो भिडियो स्टप गरेर है सर।
भिडियो त म पहिलेदेखि बनाइरहेको थिएँ नि त, भिडियो त म पहिलेदेखि पहिले बनाइरहेको थिएँ। अनि त्यसपछि
हजुर हेलो, आवाज नहीं आ रहा सर आपका? ठीक है ठीक है, कोई नहीं, सुबह सुबह देख लेंगे। ओके।
ए फुच्चो तल बाजेको पनि त गयो होला नि,
के
बाजेकोमा पनि त धुवा पुत्ता होला नि केही न केही त।
बाजेको र हाम्रो त मिटर कनेक्सनै अलग हो, कहाँ पुत्ताउँछ हौ?
ल यस्तै हो साथीहरू, अब आजलाई यति नै है।
त्यस्तो छोड्यो, मिटरै अलग छ। त्यस्तो पुत्तौमा ध्यान आसपास सबैको पुत्ताउँदो के अरे।
डर लागेर कस्तो।
जो कालो चिया बनाउनु, चिया खाने जो यार। मेरो टाउको त्यसै त दिनभरि शरीर ठिक थिएन, टाउको दुखेर दिमागले काम गर्छ।
आज बिरालोले बाटो काटेको थियो कि म बजार जाने बेलामा।
त्यस्तो सानो बिरालो।
यो एउटा भन्दाखेरि मान्छे अन्धविश्वास भन्छ नि, तर होइन कि के हुने हो के हुने हो भन्ने मनमा लागिरहेको थियो।
अरू त त्यस्तै हो, यो चाहिँ टाइममा भयो र रातिको बेला भयो हो।
रातिको बेला भयो, दिउँसोको बेला भएको भए त हजुरहरू दोकानमा हुनुहुन्छ त फेरि।
होइन, भन्न खोजेको मैले चेक गर्दाखेरि भयो नि त।
मैले चेक गर्दाखेरि भएको हुन्थ्यो भने यतिखेरसम्म म यहाँ सायद यो ढोकामा पनि हुन्थेन होला। यति चाहिँ मलाई थाहा छ। ल म चाहिँ चिया बनाएर दिन्छु उठ्छु साथीहरू, आजलाई यति नै। अब भिडियो यस्तै होइन, यो भिडियो चाहिँ दुई पार्ट गरेर आउँछ, म यो धेरै लामो भयो। बाई बाई साथीहरू, गुड नाइट।